दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 75-76 को मौद्रिक नीति हिजो सार्वजनिक गरेको छ। सरकारले अघि सारेको 8% आर्थिक वृद्धि दर प्राप्तिलाई सहजीकरण हुने गरी मौद्रिक नीति तय गरिएको बताएको छ। समग्र मौद्रिक नीतिको समीक्षा र यसको कार्यान्वयनमा सहजता असहजता के के छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ वित्त विज्ञ अनल राज भट्टराई। यहाँलाई स्वागत छ।
नमस्कार।
मैले अलि फरक तवरबाट विषय उठान गर्न खोजेँ। मुलुकको आर्थिक विकासमा मौद्रिक नीतिको भूमिकालाई चाहिँ कसरी हेर्न सकिन्छ?
सबैभन्दा पहिला मौद्रिक नीतिको लक्ष्य के हो भन्दाखेरि देशमा आर्थिक स्थायित्व कायम गर्ने र मुलुकमा ब्याजदर र इन्फ्लेसनलाई चाहिँ नि एउटा नियन्त्रणभित्र राख्ने प्रमुख उद्देश्य हो र नेपाल सरकारको ग्रोथ अब्जेक्टिभलाई त्यसलाई आवश्यक पर्ने त्यो अनुसारको उपकरण मनी सप्लाईहरू त्यो अनुसारको प्रयोग गरिदिने हो। यी चिजहरू गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी निकाल्छ र यसपटकको मोनिटरी पोलिसीले पनि त्यही दिशा कार्यदिशातर्फ अगाडि बढेर गरेको देखिन्छ।
यो हिजो सार्वजनिक भएको मौद्रिक नीतिलाई यहाँले सरस्वती विश्लेषण गर्नु पर्दाखेरि कसरी विश्लेषण गर्नुपर्छ, कसरी बुझ्ने?
यसलाई चाहिँ हामीले सन्तुलित मोनिटरी पोलिसीको रूपमा लिएको छ। यसले चाहिँ एक्सपान्सनरी रूपमा पनि गएको छैन, कन्ट्र्याक्सनरी रूपमा पनि गएको छैन, मिड पाथमा बसेको छ मोनिटरी पोलिसी। बजारको एक्सपेक्टेसन, केही एक्सपेक्टेसनहरू पुरा गरिएको छ, केही एक्सपेक्टेसनहरू पुरा गर्न बाँकी नै देखिएको छ। जस्तो बजारको चाहिँ चाहना के थियो भनेदेखि तुरन्त ब्याजदरमा एड्रेस भइहालोस् र तुरन्त चाहिँ नि तरलता लोन दिन सक्ने ब्याङ्कको क्षमता बढोस् भन्ने दुईटा चाहना थियो। त्यो गर्नको लागि बजारमा के माग थियो भन्दा यो सिसिडी रेसियो जुनले मनी सप्लाईलाई 80%मा रोकिरहेको छ त्यसलाई 85%मा पुर्याइदियोस्, त्यसपछि ब्याजदरमा केही सहजता आउँछ भन्ने थियो। र अहिले ब्याजदर पनि तपाईँको इन्फ्लेसनको हिसाबले हामीलाई रियल इन्ट्रेस्ट रेट हामी 5-6% माथि भएको अवस्थामा त्यो रियल इन्ट्रेस्ट रेट चाहिँ 2% हाराहारीमा आओस् भन्ने एउटा सोचाइ थियो, बजारले त्यो माग गरिरहेको थियो। त्यस्तै अर्को तर्फ चाहिँ स्टक मार्केटमा पनि के माग थियो भने त्यहाँ भइरहेको कर्जा प्रवाह भइरहेकोमा जुन सङ्कुचन गरिएको छ त्यसलाई पनि केही खुकुलो गरियोस् भन्ने थियो। त्यसमा केही हदसम्म खुकुलो गरिएको छ र केही चिज एड्रेस गरियो, केही चिज एड्रेस गरेन। तर समग्रमा हेर्दाखेरि यसले चाहिँ नि के भने बजारकोमा इन्ट्रेस्ट रेट प्रति चाहिँ नि बढी नै एकदम कन्ट्रोल गर्ने हिसाबले आएको छ र ब्याजदर चाहिँ केही हदसम्म घटाउन सक्षम हुन्छ भन्ने चाहिँ सोचाइ छ। त्यसको लागि दुई तिनवटा कदमहरू चालेको चाहिँ देखिन्छ।
मूल्य जस्तो ब्याजदर स्थिरता र ब्याजदर स्थायित्व र मूल्य स्थिरता यसको आफ्नो लक्ष्य रहे पनि जुन ब्याजदरको पोलिसीहरू छ त्यसमा चाहिँ अलिकति आशंका गर्ने ठाउँ भेटियो मौद्रिक नीतिमा भन्ने खोज्नुभयो।
अनि आशंका, त्यसमा आशंका ब्याजदरमा यस्तो भयो, कस्तो भयो भने ब्याजदरमा एड्रेस गर्न टुल्स दुई तिनवटा टुल्सहरू प्रयोग गर्यो।
जुन एड्रेस गर्नुपर्ने थियो त्यो अलिकति करेन्ट एड्रेस गर्न सक्नु।
एउटा टुल्स के गर्यो भने स्प्रेड रेटलाई 5%बाट 4.5%मा झारियो। त्यसले पनि अब हुन त ब्याङ्क तथा वित्तीय संस्थालाई नाफामा दबाब हुन्छ, तर त्यसले चाहिँ नि त्यसको बेनिफिट चाहिँ नि ब्याजदर घट्न जान्छ, एउटा हो पोजिटिभ पार्ट। दोस्रो पोजिटिभ पार्ट के भनेदेखि जुन यो बिडमा लिने पैसाहरू छ, बिडमा लिने पैसाहरूमा के गरिदियो भने प्रकाशित ब्याजदरमा पहिला 2%सम्म बढेर जान सक्थ्यो भने अब 1% मात्रै बढेर जान सक्ने अवस्था गरिदियो। र संस्थागत निक्षेपलाई पनि पहिला 20%सम्म लिन सक्थ्यो भने एउटा संस्थाबाट अब चाहिँ त्यो 15%मा झारिदियो, सम्पूर्ण निक्षेपको 15%मा झारिदियो। त्यसले गर्दा डिपोजिट कन्सन्ट्रेसन पनि रिस्क कम हुन्छ। एकचोटि हामीले समय देखियो कुनै एउटा संस्थामा, कुनै एउटा ब्याङ्कमा कुनै संस्थाले निक्षेप निकाल्दाखेरि ब्याजदरमै तहल्का मचेको अवस्था देखियो, त्यो चाहिँ कन्सन्ट्रेसन रिस्क चाहिँ कम हुन जान्छ भन्ने एउटा हो। यो सबै चिज गर्दाखेरि ब्याजदरमा केही कमी आउन सक्छ। र अर्को एउटा के उपाय गरिदियो भने ब्याजदरमा तरलता बढाउनको लागि यो डिभेन्चरलाई पनि सिसिडी रेसियोमा, पहिला सिसिडी रेसियोमा चाहिँ हामीले चाहिँ क्रेडिट र क्यापिटल र डिपोजिट मात्रै गर्थ्यौँ भने अब अर्को नयाँ कम्पोनेन्ट डिभेन्चर पनि त्यसमा थपियो। त्यो थप्नाले ब्याङ्कको कर्जा दिने क्षमता चाहिँ बढ्यो र त्यसमा केही ब्याङ्कको बढ्यो जसले चाहिँ ती इन्स्ट्रुमेन्टहरू युज गरेर राखिरहेछ ती ब्याङ्कहरूको बढ्यो। अब अरू ब्याङ्कले पनि यो डिभेन्चरहरू इस्युमा जानुपर्ने, निक्षेप मात्रै होइन, निक्षेपभन्दा अर्को स्रोतबाट पनि तिमीहरूले चाहिँ पैसा सञ्चालन गर भन्ने एउटा उपाय राखिदियो। र अर्को थर्ड उपाय अर्को के गरेको छ भने नेपालभित्रको मात्रै पुँजीले नपुग्ने अवस्थामा विदेशबाट पनि पुँजी ल्याउनको लागि आवश्यक पैसाले परिचालन गर्नको लागि एउटा सहजताको वातावरण क्रिएट गरिदिएको छ। यी तिनवटा अवस्थाले गर्दा ब्याजदरमा चाहिँ इमिडिएटली ब्याङ्कहरूको आधार ब्याजदर जुन बेस रेट छ त्यो चाहिँ अब यो साउन लाग्ने बित्तिकै घट्छ, लगभग लगभग 0.5%ले घट्न जाने सम्भावना देखिएको छ। र स्प्रेडको कारण 5%बाट झारेको हुनाले 4.5 गरेको हुनाले करिब करिब 1% ब्याज चाहिँ इमिडिएटली घट्ने सम्भावना छ। तर ब्याङ्क बजारको माग चाहिँ के थियो भने यो ब्याज दर चाहिँ 1 डिजिटमा 10 भन्दा तल रहोस्, 10 भन्दा माथि नजाओस् भन्ने थियो। त्यो हुन चाहिँ अहिले सम्भव छैन केही छ।
यो बजारमा कहिलेकाहीँ तरलता, अधिक तरलता र अपुग तरलताको विषय बेला बेला चर्चा आउने गरेको छ। यसको के कारण हो? हाम्रो यो बजारको प्रकृति नै हो या अथवा एक्सटर्नल फोर्सले काम गरेर हो?
हामीले कसरी हेर्नुपर्छ भने तपाईँको बजारमा ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ भने नेपालमा प्राप्त पुँजीलाई दुई किसिमले छुट्याएको छ। एउटा 80%, अर्को चाहिँ 20%। 80% भन्नाले कर्जा दिन सक्ने क्षमता, सम्पूर्ण त्यो स्रोत निक्षेप र क्यापिटलको स्रोतलाई चाहिँ 80%सम्म तिमी कर्जा दिन सक्छौ, 20% तिमीले तरल राख्नुपर्छ भनेको छ। त्यो 20% राख्ने तरल चाहिँ नि कहिले बढी कहिले कम हुने हो। 80%मा चाहिँ बढेको छैन। हामी लोन दिन सक्ने क्षमता बढेको भए चाहिँ के हुन्थ्यो भनेदेखि तपाईँको त्यतिखेर चाहिँ तरल बढी भयो अथवा कम भयो भन्ने हुन्छ। अहिले लोन दिन सक्ने ब्याङ्कको क्षमता बढेको छैन, देखिँदैन, किनभने त्यो 80% सिसिडी रेसियो चाहिँ नि त्योभन्दा बढाएको छैन। तर 20%मा हुने पैसा चाहिँ कहिले 23%, कहिले चाहिँ 25%सम्म पनि पुगेको अवस्थामा त्यो तरलता माथि तल भएको हो। यसले चाहिँ नि अहिले हेर्दाखेरि कुनै बाह्य कारणले अथवा कुनै अनफोर्चुनेट रिजनले गर्दा चाहिँ तरलता बढेको भन्ने भन्दा पनि ब्याङ्किङ सेक्टरको बिहेभियर पनि एउटा विचार गर्नुपर्नेछ। ब्याङ्किङ सेक्टरले पनि 80%मा मात्रै सिसिडीमा हामीले काम गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै त्यो एकदमै स्ट्रेच भएर व्यापार बढाउनु चाहिँ हुँदैन थियो। उहाँहरूले पनि गलत गर्नुभएको थियो, बढाउनु हुँदैन थियो, बढ्न गयो। किन बढ्यो भन्दाखेरि क्यापिटल बढायो हुनाले रिटर्न दिन कोसिस भयो, त्यसको लागि बढाइयो। त्यो चाहिँ ठिक थिएन भन्ने अब अहिले रियलाइज भएको छ र ब्याङ्कहरू पनि स्लोली अब एक्सपान्सन भन्दा पनि मेन्टेन अहिले भइरहेको सम्पत्तिको व्यवस्थापनतर्फ लागिरहेको देखिन्छ अहिले चाहिँ।
जस्तै सरकारले अघि सारेको 8% आर्थिक वृद्धि दर लक्ष्य प्राप्तिको लागि सहजीकरणको लागि नै यो मौद्रिक नीति, त्यो वित्तीय नीतिको एउटा कम्पोनेन्टको रूपमा आउँछ। एकातिर हामीले 8%को आर्थिक वृद्धि दर हासिल गर्नु छ, अहिले अर्कोतिर मुद्रास्फीति दरलाई चाहिँ 6.5मा कायम गर्नु छ। अर्को जुन आर्थिक वृद्धि दर चाहिँ अलिकति एक्सपान्सन गर्नु पर्यो, लगानी बढाउनु पर्यो, त्यसले अटोमेटिक इन्फ्लेसनलाई अलिकति दबाबमा राख्छ। यो मेन्टेन गर्न कतिको गाह्रो छ, कसरी गर्नु?
यस्तो छ तपाईँको यो 8%को लक्ष्य प्राप्त गर्न यसपटक पनि 5.9%को वृद्धि दर भएको छ। यसमा एग्रिकल्चरमा त्यो पहिला सुरुको बेलामा बाढीको कारणले गर्दा केही त्यसमा चाहिँ उत्पादन कम भयो भने इन्डस्ट्रियल सेक्टरको चाहिँ कन्ट्रिब्युसन बढेको छ। र कस्तो देखिन्छ भने 8% जुन हाम्रो लक्ष्य प्राप्त गर्नको लागि जुन किसिमको क्रेडिट एक्सपान्सन हुनुपर्छ, प्राइभेट सेक्टरलाई जुन किसिमको 18%भन्दा माथि क्रेडिट एक्सपान्सन गर्ने जुन लक्ष्य राखेको छ त्यसलाई आवश्यक पर्ने पुँजी चाहिँ पुग्दैन। अब त्यो पुँजी चाहिँ नेपाल सरकारले खर्च गर्ने क्यापेसिटीमा पनि छ। नेपाल सरकारको खर्च यो क्यापिटल एक्सपेन्डिचर गर्ने क्षमता चाहिँ त्यो बजेटमा भए पनि गर्न सक्ने क्षमता पनि कार्यान्वयन नभएको अवस्था छ। अब नेपाल सरकारले खर्च कसरी गर्छ, सुरुदेखि नै खर्च गरेर जान्छ, त्यो अनुसार पनि यो वृद्धिको लागि असर पर्छ। तर प्रब्लम के भने तपाईँको 6.5%को मूल्य वृद्धिलाई चाहिँ कायम गर्न नेपाल राष्ट्र ब्याङ्कलाई गाह्रो पर्नेछ। किन पर्छ भन्दाखेरि अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिदेखि सबै चिजले गर्दा चाहिँ अप्ठ्यारो पर्ने सम्भावना देखिन्छ।
हाम्रो क्यापिटल एक्सपेन्डिचरको खर्च गर्ने जुन प्रवृत्ति पनि त अहिले नेपाल राष्ट्र ब्याङ्ककै तथ्याङ्कलाई हेर्ने पनि 60% मात्रै छ। यसले त यसको कार्यान्वयनमा जुन अपेक्षित वृद्धि दर हासिल गर्न त चुनौती नै थप्छ नि।
कस्तो भएको छ
भनेपछि हामीले त समग्र बिहेभियर, हाम्रो काम गर्ने शैलीमा नै परिवर्तन गर्नुपर्ने आवश्यकता रह्यो।
हाम्रो कस्तो भए देखिन्छ भने तपाईँको बजेट चाहिँ एक्सपान्सनरी छ। बजेट एक्सपान्सनरी भइसकेपछि मोनिटरी पोलिसी चाहिँ कन्ट्राक्सनरी हुनुपर्छ भन्ने मान्यता हो। त्यसको लागि चाहिँ विभिन्न इकोनोमिक थ्योरीमा त्यही नै भनिन्छ। तर एक्सपान्सनरी बजेट चाहिँ नि त्यसको इम्प्लिमेन्टेसन हुँदैन। इम्प्लिमेन्टेसन नहुने बित्तिकै मोनिटरी पोलिसी चाहिँ हामी कन्ट्राक्सनरी बनाउँछौँ। कन्ट्राक्सनरी बनाउँदाखेरि त्यो चाहिँ तुरुन्तै इम्प्लिमेन्टेसन हुन्छ। बजेट चाहिँ खर्च गर्न 50वटा चिजहरूमा निर्भर गर्छ। बजेटको खर्च भन्नाले त्यसले काम गरिसकेपछि बजेट खर्च त एउटाले कसैले काम गरिसकेपछि त्यसलाई भुक्तानी गर्ने हो। त्यो काम हुनलाई पनि नेपालमा अहिले देखि नै रहेछौँ, हाम्रो असारे प्रकृतिको खर्च गर्ने, वर्षभरि खर्च गर्न नसकेर असारमा मात्रै खर्च गर्ने, त्यो बजेट सिद्ध्याउने तरिकामा काम गर्ने, कामै हामी 12 महिना काम नगर्ने जुन किसिमको त्यो नेपालको परम्परा छ त्यसलाई चाहिँ फरक हिसाबले अगाडि बढ्न सक्यौँ भने चाहिँ यो हाम्रो के अरे बजारमा पैसा तरलता फैलिन्छ, बढ्छ र नेपाल ब्याङ्कहरूको पनि लोन दिन सक्ने क्षमता बढ्छ, किनभने निक्षेप बढ्न जान्छ। त्यो नभइकन अहिलेको अवस्था रह्यो भने अब विदेशबाट पुँजी परिचालन गरेर नेपालमा विदेशी पुँजीहरू आयो भने चाहिँ त्यसले एउटा सहयोग गर्न सक्छ, त्यसलाई चाहिँ समय लाग्छ, एकै वर्षमा सबै पैसा आउँछ भन्न सकिँदैन, किन नेपालको पहिला आफ्नै चाहिँ नि साख राम्रो बनाउनु पर्ने अवस्था छ, नेपालले आफ्नै वर्दिनेस, क्रेडिट वर्दिनेस बढाउनु पर्ने अवस्था छ, त्यो पनि अहिलेको अवस्थामा त्यति पोजिटिभ अवस्थामा छैन, अझ समय लाग्छ, हामीले धेरै हाउसकिपिङहरू गर्नु छ, हामीले धेरै सुशासन र गभर्नेन्स बढाउनु पर्ने अवस्था छ। त्यो सबै चिज गर्दाखेरि भनौँ न यो बजेटको कार्यान्वयन नहुनु, त्यसको साथसाथै चाहिँ मोनिटरी पोलिसी कन्ट्र्याक्सनरी हुनुमा चाहिँ ग्रोथलाई अप्ठ्यारो पर्ने सम्भावना छ।
अर्कोतर्फ जस्तो नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्राथमिकता क्षेत्रमा चाहिँ लगानी अनिवार्य गर्ने, जो अहिले त क्षेत्र पनि पर्यटनलाई पनि प्राथमिकता प्राप्त क्षेत्रमा गरेर अनिवार्य गरेको छ, यो कतिको व्यवहारिक हो, जायज हो? यसरी एउटा सीमा नै तोकेर लगानी यति गर भन्नु चाहिँ यो प्रतिस्पर्धी बजारको खिलाफमा छ या अहिले यो तत्कालीन हामी विकासोन्मुख मुलुक र त्यो क्षेत्रमा लगानी अनिवार्य गर्नुपर्ने हुनाले त्यसरी देखा परेको हो?
हाम्रो के छ भने तपाईँको जब हामीले ब्याङ्क उसलाई देशलाई चाहिँ ब्यालेन्स ग्रोथमा लैजान खोज्छौँ र कुनै सेक्टरलाई प्रायोरिटी सेक्टर देख्छ सरकारले चाहिँ यो क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्र हो, त्यसमा धेरै चिजमा पनि भनिएको छैन। एउटा एग्रिकल्चरलाई भनिएको छ, टुरिज्मलाई भनिएको छ, त्यस्तै हाइड्रो पावरलाई भनिएको छ।
हाइड्रोलाई गरेको छ।
अझ त्यसमा मैले त के भनिरहेको छु भने त्यसमा इन्डस्ट्रीहरू पनि थप अनिवार्य हुने इन्डस्ट्री जुन हाम्रो डे टु डे उपभोग गर्ने सामानहरू जुन इम्पोर्ट हामीले गरिरहेको छौँ त्यसलाई सब्सटिट्युट गर्ने इन्डस्ट्री पनि थपेर हामीले त्यसलाई अझ यसमा यति पर्सेन्ट लोन देऊ भन्नलाई त्यसलाई जायजै मानिन्छ, अन्य मुलुकहरूमा पनि छ। तर
यो सुरुवाती चरणमा जायज हो अथवा पछि हामी एउटा स्टेप इकोनोमीको एउटा डेभलप वेमा गइसकेपछि यो सीमा आवश्यक छैन भन्ने नि होला नि, होइन? त्यो चाहिँ
अब अहिले यस्तो छ, तपाईँको बिस्तारै ब्याङ्किङ नै चेन्ज हुँदैछ, ब्याङ्किङ प्याटर्नै संसारभरि चेन्ज हुँदैछ। अब अहिले चाहिँ हामीले त कम ट्रेडिसनल ब्याङ्किङ गरिरहेछौँ, केही समयपछि हेर्नुभयो भने नन ब्याङ्किङ इन्स्टिट्युसनहरूले ब्याङ्किङ गर्न थालिसकेको अवस्था छ। अहिले नै हेर्नुहुन्छ भने अब यो रेगुलेटरहरूले चाहिँ आफ्नो बिहेभियर चेन्ज गर्नुपर्ने र त्यसमा केही हदसम्म कस्तो देखिन्छ भनेदेखि वित्तीय संस्थाहरूले पनि आफ्नो बिहेभियर चेन्ज गरेर जानुपर्ने र त्यो पहुँच र वित्तीय पहुँच र वित्तीय भनौँ न यो सेवा प्रदान गर्ने चिज नै फरक गर्नुपर्ने अवस्था देखिन्छ। त्यसमा केही समय नेपालको विकासको लागि अब स्रोत हामीले कहाँबाट सार्ने भन्दा त अहिलेको बेलामा नेपाल भनेको एउटै मात्र स्रोत छ, के भने यो हाम्रो ब्याङ्किङ सेक्टर। पुँजी बजार हाम्रो त्यति विकसित भइसकेको अवस्था छैन भने ब्याङ्किङ सेक्टरलाई भएको पैसालाई चाहिँ केही सम्म निर्देशित गरेर सुरुको बेलामा जानु चाहिँ पोजिटिभ हुन्छ। अब यसले जब सक्षम भइसकेपछि त्यो ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले यहाँ जाउँ वहाँ जाउँ त भनिरहनै पर्दैन। अहिलेको अवस्थामा चाहिँ यो डाइरेक्टेड लेन्डिङ, तर त्यसमा तोकिएको छ, जस्तो प्रायोरिटी सेक्टर तोकिएको छ, डिप्राइभ सेक्टर तोकिएको छ, ती सेक्टरहरू तोकिनु चाहिँ अहिलेको अवस्थामा हाम्रो अल्प विकसित मुलुकलाई त्यति फरक चाहिँ पर्दैन।
हामीले जसरी समग्र अर्थतन्त्रको विकास सोचेका छौँ, यहाँले भन्नुभयो त्यो ट्रेडिसनल वेमै हाम्रो यो वित्त क्षेत्र चलिरहेको छ, यसलाई सुधार गर्नुपर्ने सँगसँगै सुधार गरेर लैजानुपर्ने आवश्यकता पनि त बोध भयो नि, होइन? यिनीहरू त जसरी नै मुनाफा कमाऊ भन्नेबाट मात्रै अभिप्रेरित भएको देखिन्छ।
त्यो त पक्का छ। त्यसमा हामीले दुई किसिमले हेर्नुपर्छ। एउटा त नेपाल राष्ट्र ब्याङ्कले ती ब्याङ्क तथा वित्तीय संस्थाहरूको कार्यक्षेत्र कति फराकिलो गरेको छ। भर्खर त विदेशबाट पैसा ल्याउन सक्ने क्षमता दियो। त्यस्तै चाहिँ नि अब प्यारल के देखिया छ भने यसपालि नेपाल राष्ट्र ब्याङ्कले के गर्यो भने कुनै पनि ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूले आफ्नो प्यारेन्ट कम्पनीबाट लोन लिन सक्ने भनेर देखियो भने अर्को स्रोत खोलिदियो। त्यस्तो स्रोतहरू खुल्दै गएपछि कम्पिटेटिभनेसहरू बढ्दै जान्छ र वित्तीय संस्थाहरूले पनि आफ्नो बिहेभियर चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ अब अलिकति चाहिँ नि हामी कस्तो देखिया छ भने ट्रेडिसनल ब्याङ्किङबाट उठेर नयाँ प्रडक्टहरू नेपाल राष्ट्र ब्याङ्कमा हामीलाई यो चिज चाहियो भन्न पनि जानुपर्ने छ, त्यो चाहिँ पनि नगइरहेको अवस्था देखिया छ अहिले।
जसले ब्याङ्कले सेवा दिनुपर्ने कतिपय क्षेत्रमा पनि त अलिक कन्जुसाइ गरे जस्तो जुन राष्ट्र ब्याङ्कले तोकेको छ विपन्न कर्जादेखि लिएर भूकम्प पीडितलाई सहुलियत दरमा कर्जा प्रवाह गर भनेर आदेश दिइरहँदा, उसले निर्देश गरिरहँदाखेरि हामीले पनि यताकता सुन्छौँ कतिपय भूकम्प पीडितहरूले जो सहुलियत दरमा कर्जा लिन जाँदाखेरि त्यो सहुलियत दरको कर्जा अभाइलेबल छैन, बरु हामीसँग होम लोनको एउटा प्रावधान छ, त्यसमा टेकेर 6% 7% ब्याज दरमा अथवा 9% ब्याज दरमा चाहिँ तपाईँले त्यसबाट चाहिँ सेवा लिन सक्नुहुन्छ भनेर उसलाई डाइभर्ट गरिएको स्थिति छ। भनेपछि या म यही किसिमको नियमन पद्धतिले चाहिँ आम जो नागरिक छन् जो कर्जा माग गरिरहेका छन् विभिन्न प्रयोजनको लागि उनीहरूलाई त अप्ठ्यारो पर्छ।
यस्तो छ, भूकम्प पीडितमा जाने कर्जाको केही प्रक्रियाहरू छ, त्यसमा चाहिँ झन् मैले एक्जाम्पल भन्न खोजेको त्यसमा केही कुनै ब्याङ्कमा कसैले थाहा नभएर भन्यो भन्ने सम्भव होला, तर नर्मल्ली भूकम्प पीडितमा जाने कर्जामा 2%मा ब्याज दिने अहिले गइ पनि रहेको छ।
एउटा उदाहरण मात्रै दिएको मैले, हजुर
तर 7 लाख घर भत्किँदाखेरि कतिले लिए भन्दाखेरि त्यो हिसाबले कम छ। तपाईँले भन्ने कुरा जायज, त्यो भनेमा त 7 लाख घर भत्किँदाखेरि 1000जना मात्रैले लिएको छ भने चाहिँ त्यसमा उपभोग भएको न्यून मान्नुपर्ने हुन्छ, तर उपभोग चाहिँ भइरहेको अवस्था छ।
1000 प्लस छ हिजोकै तथ्याङ्कलाई हेर्ने भने
तर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि के छ भनेदेखि यो जुन डाइरेक्टेड लेन्डिङ, यसमा प्रायोरिटी सेक्टरमा गएर डिप्राइभ सेक्टरहरूमा जाऊ, यो जाऊ भन्दाखेरि के समस्या देखिन्छ भने त्यहाँनिरको हाम्रो रिकभरी मेकानिजम, त्यहाँनिर जाने चाहिँ नि कर्जा जाँदाखेरिको जुन अपरेसनल कस्टहरू छ त्यसमा चाहिँ सहजीकरण भएको अवस्था छैन। त्यसले गर्दा पनि केही रिलक्टेन्ट भएको कारणले नै राष्ट्र ब्याङ्कले के भन्नु पर्यो भने यसमा जाऊ। पहिला यो कस्तो थियो भने 2090तिरको दशकमा चाहिँ के थियो, 1990तिरको दशकमा के थियो भने डाइरेक्ट लेन्डिङहरू थियो, त्यसलाई पछि हटाइयो, पछि फेरि यो ल्याइएको हो। एउटा समय हटिसकेको अवस्था थियो, केही समय नेपालमा डाइरेक्टेड लेन्डिङ थिएन, अहिले डाइरेक्टेड लेन्डिङ ल्याएको छ। अब यो ल्याउनु पर्ने कारण के भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसलाई इग्नोर गरे, सानो लोन हामी दिँदैनौँ भने। त्यसमा हुन त नेपालमा 3 किसिमको वित्तीय संस्थाहरू खडा गरियो, सुरुमा फाइनेन्स कम्पनी गरियो, डेभलपमेन्ट ब्याङ्क गरियो र कमर्सियल ब्याङ्क गरियो। अहिले तिनटैलाई एउटै ठाउँमा ल्याएर राखिएको छ। त्यो पहिला अवधारणा के थियो भने विभिन्न सेक्टर सेक्टरमा काममा जाने भन्ने हिसाबले ल्याइएको थियो, तर अहिले चाहिँ समग्र ब्याङ्किङ तिनवटा सेक्टरले क्यापिटलको आधारमा मात्र छुट्टिएको अवस्था छ र व्यवसाय चाहिँ लगभग लगभग उस्तै गर्ने हिसाबले छ।
उस्तै प्रकृतिको छ।
त्यसले गर्दाखेरि पनि उहाँहरूलाई अलिकति प्रेसर गर्नलाई पनि र त्यो चिजमा जाओस् र निक्षेपको चाहिँ नि न्यायोचित त्यो उपभोग होस् र साना तथा मझौला लगानीकर्ताहरू जुन अति नै साना छन् तिनीहरूले चाहिँ पुँजीको अभावमा वञ्चित हुन नपरोस् भन्ने धारणाले चाहिँ यो ल्याएको हो। यसलाई सुरुको बेलामा पोजिटिभै मान्नु।
जस्तो यो प्रादेशिक तहमा पनि एउटा कार्यालय खोल्न र स्थानीय तहमा पनि अनुमति बेगरे नगरपालिका र गाउँपालिकामा चाहिँ तिमीले सञ्चालन गर्न सक्छौ भनेर प्रोत्साहित पनि गरेको छ। त्यो वित्तीय पहुँच बढाउनलाई पनि र त्यो अहिलेको यो सङ्घीय संरचनाले पनि त्यो हुनसक्छ, तर त्यो साथसाथै वित्तीय साक्षरता र उनीहरूलाई पनि ब्याङ्कसँग अभ्यस्त गराउने जुन शिक्षा नीति हो त्यो सँगसँगै लानुपर्ने नि हो नि, होइन?
यस्तो छ, तपाईँको ब्याङ्किङ चाहिँ अब कस्तो हुन्छ बिस्तारै चेन्ज हुँदैछ। ब्याङ्किङ चाहिँ ब्याङ्ककै उपस्थित नभइकन ब्याङ्क चाहिँ अब ब्याङ्किङ हुन्छ, जस्तो एउटा ब्रान्चलेस ब्याङ्किङ भनौँ,
60% त ब्याङ्क बाहिर छन् भनेर त यहाँले नै अघि भन्नुभएको थियो, होइन?
त्यो 60%भन्दा बढी चाहिँ नि ब्याङ्क बाहिर छन्। अब त्यसमा एउटा कुरा हामीले अल्टरनेटिभली के हेर्नुपर्छ भने लगभग हाम्रो मोबाइल चाहिँ 100% युज भइरहेको छ भने अब ब्याङ्किङलाई मोबाइलबाट चाहिँ नि यो लैजानु पर्ने देखिन्छ, ब्याङ्किङलाई मोबाइलबाट चाहिँ लैजानु पर्ने देखिन्छ। शाखा नै उपस्थित हुनुपर्ने भन्दा पनि शाखारहित ब्याङ्क सञ्चालन गर्ने र स्मार्टफोनबाट चाहिँ ब्याङ्किङ कारोबार गर्नेतर्फ लाग्नुपर्ने अवस्था देखिन्छ। अब सबै ठाउँमा शाखा उपस्थित हुने सम्भावना चाहिँ छैन नेपालमा। प्रादेशिक ठाउँमा प्रादेशिक कार्यालय रहन
कतिको व्यवहारिक, कतिको भाइबल हुन्छ यो प्रादेशिक क्षेत्रमा कार्यालय स्थापना गरेर?
त्यो त सबैले रिजनल अफिस राख्न सक्छन्, पहिला त्यसमा त धेरै ठुलो कुरा होइन, त्यो राख्न पनि आवश्यक छ।
त्यो त
प्रादेशिक ठाउँमा प्रादेशिक कार्यालय एउटा प्रमुख राख्नुपर्ने आवश्यक छ, जुन चाहिँ एउटा राम्रै चिज हुन्छ त्यसले।
जस्तो अलि बढी बहस भएको र माग भएको पनि वाणिज्य ब्याङ्कहरूलाई सेयर व्यवसायको कारोबार गर्न दिने व्यवस्था पनि अहिले एउटा सहायक कम्पनी खोलेर गर्न सक्छौ भनेर मौद्रिक नीतिले चाहिँ एउटा व्यवस्था गरिदिएको छ। यसलाई कसरी हेर्ने हामीले, यो पोजिटिभ नेगेटिभ के हो?
यस्तो छ, हामीले अब चाहिँ के भने एकतिर हामी अनलाइन प्रक्रियामा जाने भन्दैछौँ, अर्कोतर्फ चाहिँ के भएको छ भने यो ब्याङ्क तथा वित्तीय संस्थालाई पनि हामीले उसमा दिने, ब्रोकर लाइसेन्स दिने, त्यो सब्सिडरी मार्फत दिने भनेका छौँ। यसमा किन आवश्यक भएको भने बजारबाट माग भएको भने त्यो कार्यमा ट्रान्सपरेन्सी आओस्। अहिले भइरहेको कार्यमा ट्रान्सपरेन्सी छैन, किन अहिले जुन ब्रोकरहरूले काम गरिरहेको छन् त्यसमा त्यति ट्रान्सपरेन्ट हुने अवस्था छैन। त्यो नहोस् र यो दूरदराजसम्म पनि ब्याङ्क कस्तो हुन्छ, ब्याङ्कमा विश्वास छ र ब्रोकर भन्ने बित्तिकै नेपालमा शब्द चाहिँ यस्तो भयो कि ब्रोकर भन्दा यो कमिसन एजेन्ट भन्ने जस्तो सुनिन्छ, तर ब्याङ्कलाई चाहिँ नि विश्वास गर्ने भएको हुनाले सेयर कारोबार पनि त्यसमार्फत हुँदाखेरि अझ बढी पार्टिसिपेसन हुन्छ कि भन्ने सोचाइ हो।
भनेपछि वित्तीय पहुँचमा मानिसलाई ल्याउन पनि यसले सहयोग पुर्याउनु भयो र एरिया पनि कभरेज राम्रो गर्नुभयो।
पक्का सहयोग गर्छ।
भनेपछि समग्र हामीले मौद्रिक नीतिलाई हेर्ने हो भने 8% आर्थिक वृद्धि दर लक्ष्य प्राप्तितर्फ उन्मुख र त्यो मनी इन्फ्लेसन चाहिँ कन्ट्रोल गर्ने दिशामै अग्रसर छ भनेर बुझ्दा हुन्छ। हामीले समअप गर्दाखेरि अन्त्यमा
यस्तो छ, तपाईँको ग्रोथ चाहिँ नि सम्भव छ, हुनसक्छ, तर इन्फ्लेसन कन्ट्रोल गर्न चाहिँ गाह्रो छ, गाह्रो छ।
गाह्रै छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ, मलाई पनि आफ्नो बोल्ने मौका दिनुभएको।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।